आलोचनात्मक चेत भन्छ, आलोचनात्मक चेत होइन, विश्लेषणात्मक चेत चाहिन्छ हामीलाई। आलोचनात्मक चेतले आक्रान्त भइसक्यो के देश, जेमा पनि आलोचना, जेमा पनि आलोचना, त्यो जेमा पनि आलोचना होइन, रचनात्मक सुझाव, रचनात्मक टिप्पणी। विश्लेषण गरेपछि राम्रो नराम्रो छुट्याउन सकिन्छ र यहाँनिर कमी भयो, यहाँनिर कमजोरी भयो भनेर देखाउन सकिन्छ। त्यो खालको प्रवृत्ति डेभलप गर्न जरुरी छ। त्यो कुरा आओस् भन्ने म आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म स्वास्थ्य मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। यी कुराहरूको अर्थ हो तपाईँहरू सबै स्वस्थ रहनुहोस्, प्रसन्न चित्त रहनुहोस्। डिप्रेसन भनेको प्रसन्न चित्त रहन सकेन भने डिप्रेसन भनेको त्यही हो। प्रसन्न चित्त, चित्त अर्कासँग हुँदैन, आफैसँग हुन्छ। अर्थक त छोडिदिनुहोस् बनाउने कुरा, आफैसँग भएको चित्त पनि तपाईँले ठिक ठाउँमा राख्न सक्नुहुन्न भने के चाहिँ ठिक राख्नुहुन्छ त? अनि श्रीमानका असन्तुष्टि होला, श्रीमतीको असन्तुष्टि होला, छोराको असन्तुष्टि, छोरीको असन्तुष्टि, बाउको असन्तुष्टि, आमाको असन्तुष्टि, ती सबैलाई एड्रेस कसरी हुन्छ आफ्नै चित्त ठेगानमा छैन भने? त्यसकारण बी ह्याप्पी, प्रसन्न चित्त रहौँ। सबैलाई म प्रसन्न चित्तका साथ स्वस्थ रहन आग्रह गर्दछु।